Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज कुराकानी गर्नका लागि आज हामीसँग को हुनुहुन्छ म तपाईँलाई जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामी विशेष गरी कुराकानी गर्नेछौँ नेपालको समग्र औषधि उत्पादनको क्षेत्रमा पछिल्लो समय कस्ता खालका विकास भइरहेका छन्, परिवर्तन के भइरहेको छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालमा औषधि उत्पादनको क्षेत्रमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाललाई औषधिमा आत्मनिर्भर गर्नुपर्छ भन्ने विषय धेरै समयदेखि चलिरहेको विषय हो। यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाललाई औषधिमा आत्मनिर्भर गर्न सक्ने अवस्था नेपालको छ कि छैन र अहिलेको अवस्थामा नेपालमा कति औषधि उत्पादन भइरहेको छ, अहिलेको रेसियोलाई हेर्दाखेरि हामी कति वर्षमा चाहिँ नेपाललाई औषधिमा आत्मनिर्भर बनाउन सक्छौँ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ विगत 25 वर्षदेखि नेपालको औषधि उत्पादनको क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न सङ्घ संस्थामा पनि उहाँले नेतृत्व गरिरहनु भएको छ। यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका निवर्तमान अध्यक्ष, नेपाल फार्मेसी काउन्सिलका निवर्तमान अध्यक्ष, लोमस फार्मास्युटिकलका डाइरेक्टर हुनुहुन्छ प्रज्वलजङ पाण्डे। उहाँ विगत 25 वर्षदेखि नेपालको औषधि उत्पादनको क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ। समग्र यो क्षेत्रमा काम गर्दै गर्दाखेरिको अनुभव पनि उहाँसँग साट्नेछौँ। यो सँगसँगै नेपालको औषधि उत्पादनको क्षेत्रको विषयमा पनि समग्र रूपमा उहाँसँग जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी छ कि छैन यहाँको?
हस् हस्, चिया खान्छु म, चिया मनपर्छ मलाई, नभए कालो चिया खान्छु।
आज हामीसँग ज्ञान चिया छ।
हजुर हजुर, thank you.
ज्ञान चिया कस्तो लाग्छ यहाँलाई पिएर?
ज्ञान चिया पनि मैले खाएको छु, राम्रो छ चिया।
अब औषधि उत्पादनको क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, यहाँले एम फर्मा गर्नुभयो 25 वर्षभन्दा अगाडि।
हजुर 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 हजुर।
त्यो समयमा यो फार्मास्युटिकल कम्पनी अथवा नेपालमा औषधि उत्पादनको क्षेत्र त्यो अवस्था कस्तो थियो जब तपाईँले यो क्षेत्रमा काम गर्न सुरु गर्नुभयो?
हो, जब म पढेर आउने बित्तिकैको अवस्थालाई अलि छायाङ्कन गर्ने हो भने चाहिँ नेपालमा औषधि उत्पादनको विकास हुने क्रम मात्र सुरु मात्रै भएको थियो र औषधिको नेपालमा औषधिमा चाहिँ औषधि उत्पादन हुन्छ भन्ने त्यो विश्वसनीयता चाहिँ आम जनतामा धेरै कम पाउँथ्यौँ हामी। र सम्भवतः औषधि उद्योग मात्रै नभइकन विभिन्न विधामा स्वास्थ्य क्षेत्रमै नेपालमा त्यति धेरै विश्वस्तता थिएन, धेरै कम पाउँथ्यौँ हामी।
विश्वसनीयता थिएन।
अब औषधि पनि अझ अझ बढी जटिल प्रविधिको प्रक्रिया भएर औषधि संवेदनशील भएको अवस्थाले गर्दाखेरि चाहिँ नेपालमा औषधिको उत्पादन त्यति सम्भव छ र मान्छेले बनाउँछन् र भन्ने खालको एउटा चाहिँ दृष्टिकोणबाट चाहिँ बुझेको अवस्था थियो।
त्यो पनि अनि संवेदनशील पनि भयो क्षेत्र अलिकति। त्यो पनि फेरि नेपालमा औषधि बनिहाले पनि नेपालमा बनाएको औषधिलाई कसरी विश्वास गर्ने भन्ने खालको प्रश्नहरू पनि उठ्थ्यो होला।
राइट, त्यो बेला चाहिँ के थियो भने इन्टरनेसनल लेभलका प्रविधि त थिए, तर इन्टरनेसनल लेभलको एक्रिडिटेसनहरू नभएको कारणले गर्दाखेरि उत्पादनको चाहिँ मूल्याङ्कन त्यो हिसाबले भएको अवस्था थिएन। त्यो एकदमै त्यो एउटा प्रारम्भिक अवस्थामा चाहिँ मैले आफ्नो अध्ययन चाहिँ कम्प्लिट गरेर आएको अवस्था थियो।
अब त्यो समयमा नेपालमा औषधि उत्पादन गर्न सकिन्छ अथवा फार्मास्युटिकल क्षेत्रमा चाहिँ केही गर्न सकिन्छ भन्ने खालको त्यति धेरै विश्वसनीयता थिएन, तर पनि तपाईँले यो क्षेत्रमा हात हाल्नुभयो। के कुराले यहाँलाई प्रेरणा दियो कि नेपालमा औषधि उत्पादन चाहिँ म आफैले संस्था खोलेर गर्न सक्छु भन्ने खालको कुरा चाहिँ कसरी यहाँले प्रेरणा पाउनुभयो?
हजुर, उत्पादन त मेरो बुवादेखि नै अब त्यो एउटा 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 पारिवारिक रूपमा नै त्यो सुरु भइसकेका थियौँ हामी।
पारिवारिक रूपमा नै त्यो क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो।
2048 सालमा 1985मा हाम्रो औषधि उद्योग चाहिँ स्थापना भइसकेको अवस्था थियो। त्यो भनेको 4-5वटा मात्रै उद्योगहरू थिए। त्यो उद्योग चाहिँ एउटा सेन्सिटिभ उद्योगको रूपमा सुरु भएको थियो, तर त्यो आफैमा स्ट्रगल गरेको एउटा अवस्था थियो। किन भन्दाखेरि बजार पाउनको लागि एउटा भनेको, अर्को दोस्रो कुरा भनेको चाहिँ विश्वसनीयता पाउनको लागि, अर्को भनेको नयाँ प्रविधिहरू चाहिँ भित्राउने क्रममा पनि थियो, अर्को भनेको चाहिँ पोलिसी, जुन चाहिँ नेपालमा पोलिसीहरू चाहिँ रिफर्म भइसकेका थिएन, पोलिसीले चाहिँ स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने खालका नीति कार्यक्रमहरू आइसकेका थिएन, नीति कार्यक्रम भए पनि त्यो कुराहरू कम्प्लिटली लागू भएको थिएन भने 3-4वटा फ्याक्टरले गर्दाखेरि चाहिँ रुमलिरहेकै स्थापना त भयो तर त्यति विकास हुन नसकेको अवस्था र जनमानसले पनि नेपालमा औषधि उद्योगको विकास भइसकेको छ, नेपाली स्वदेशी उद्योगको प्रयोग गर्नुपर्छ भन्ने त्यो लेभलको एउटा कन्फिडेन्स चाहिँ कम भएको अवस्था भएको कारणले गर्दाखेरि त्यो एउटा आफैमा एउटा स्टेट अफ एउटा हुन्छ नि, एउटा इल्युजन पनि नभनौँ तर एउटा सम्भाव्यता भए तापनि
पूर्ण रूपमा चाहिँ विश्वास गर्न सक्ने अवस्था थिएन, सम्भावना चाहिँ थियो भन्ने एउटा आफूमा चाहिँ थियो।
हो सम्भावना थियो भन्ने खालको हो, त्यो ग्याप चाहिँ थियो। अब त्यसलाई के तरिकाले चाहिँ हामीले गियर अप गर्न सक्छौँ, कुन तरिकाले चाहिँ हामी यसलाई बुस्ट गरेर एक नेक्स्ट लेभलमा जान सक्छौँ भन्ने एउटा चुनौतीको रूपमा चाहिँ त्यो कालखण्डलाई, त्यो 2 दशकको 1 दशकको जुन एउटा चाहिँ नि कालखण्ड छ, त्यो कालखण्ड आफैमा एउटा चुनौतीपूर्ण पनि थियो जस्तो लाग्छ।
अब यहाँले त्यो चुनौतीपूर्ण अवस्थालाई देख्दा देख्दै पनि यही क्षेत्रमा आबद्ध हुने योजनासहित अगाडि बढ्नुभयो। अब त्यो समयमा यो क्षेत्रमा चुनौती छ भन्दा भन्दै पनि के कुराले चाहिँ यो क्षेत्रमा आउनका लागि यहाँलाई प्रेरणा दियो?
यो त अब एउटा पारिवारिक एउटा ठुलो एउटा प्रोत्साहन भनेको चाहिँ म अब मेडिकल साइन्समा मलाई बढी इन्ट्रेस्ट भएको कारणले गर्दा अब अलिकति टिल्ट भएँ म औषधि उद्योगपट्टि।
अब एउटा पारिवारिक रूपमा पनि तपाईँ आबद्ध हुनुहुन्थ्यो, इन्ट्रेस्ट थियो।
उद्योग किन भन्दाखेरि आफ्नै एउटा उद्योग भएको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ मैले यसमा बढी काम गर्न सक्छु, मैले बढी चाहिँ यसमा प्रुफ गर्न सक्छु आफूलाई आफूलाई, मलाई चाहिँ एउटा आएपछि एउटा धरातल पनि भयो होइन, कामको एउटा ऊ पनि भएन भन्ने हिसाबले म चाहिँ त्यो अध्ययनमा लागेँ। त्यसलाई परिवारले पनि त्यसलाई ठुलो साथ पनि दिनुभयो होइन। त्यो क्रमले गर्दा चाहिँ म खास एउटा यो इन्डस्ट्रीमा जम्प हुनु कारण चाहिँ म यदि त्यो उद्योग नभएको भए चाहिँ मेडिकल डक्टर हुन्थेँ कि भन्ने चाहिँ एउटा सम्भावना हुनसक्छ।
अब यो त तपाईँले कि डक्टर हुन्थ्यो कि यता व्यावसायिक रूपमा अहिले आबद्ध भइ नसकेको अवस्थामा चाहिँ डक्टर बन्थ्यो भन्ने कुरा गर्नुभयो। यो त व्यावसायिक रूपमा कसरी अगाडि बढ्ने भन्ने कुरा भयो। यो सँगसँगै मान्छेका रुचि चाहनाहरू चाहिँ धेरै थरीका हुन्छन् कि यहाँको चाहिँ अब यो कामको कुरा बाहेक अन्य के के कुरामा चाहिँ रुचि राख्नुहुन्छ यहाँले?
म चाहिँ अब अलिकति टेक्निकल कुराहरूमा अलिक जोड दिने होइन, अलिक इनोभेसन्सहरूमा जोड दिने, नयाँ प्रविधिहरू चाहिँ मलाई जोड लाग्ने, रिसर्चमा अलिकति मलाई रिसर्च भनेको नि अब कम्प्लिटली यो साइन्सको ल्याबमा बसेर गर्ने रिसर्च होइन कि नयाँ नयाँ प्रविधिहरू चाहिँ नयाँ कुराहरूमा जे पनि नयाँ कुराहरू चाहिँ मा मलाई इन्ट्रेस्ट लाग्ने कामहरू गर्छ।
नयाँ कुराहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट।
स्पोर्ट्समा डेफिनेटली म अब अलिअलि आफ्नो लेभलको स्पोर्ट्सहरू खेल्ने चाहिँ चलन छ, तर मोर ओभर चाहिँ मलाई अब नयाँ ठाउँहरू हेर्ने होइन, नयाँ कुराहरू सिक्ने, नयाँ इनोभेसन्स कुनै पनि क्षेत्रमा त्यो कुरा चाहिँ मलाई बढी चासो लाग्छ कि in case of social political कुराहरू किन नहोस्, इन केस अफ नयाँ प्रविधि टेक्नोलोजी किन नहोस् होइन, त्यो कुरामा चाहिँ मलाई नयाँ प्रविधिमा अलिकति एक्सपेरिमेन्टल माइन्ड चाहिँ मेरो अलिकति इनोभेटिभ माइन्ड भन्छ नि, इन्भेन्सन चाहिँ चमत्कार भयो, इनोभेसन चाहिँ भएको कुराहरूलाई नयाँ प्रविधियुक्त गरेर काम गर्नु चाहिँ मलाई मन लाग्छ, मेरो इन्ट्रेस्ट चाहिँ।
अब तपाईँले 25 वर्षभन्दा बढी चाहिँ यो क्षेत्रलाई दिइसक्नु भएको छ र धेरै अनुभवहरू पनि बटुलिसक्नु भएको छ। 25 वर्ष अगाडि र अहिले यो नेपालको यो औषधि उत्पादनको क्षेत्रलाई तपाईँले कम्पेयर गर्नुपर्दा त्यति बेला र यति बेला त धेरै परिवर्तन भएका छन्। यहाँ आफैले चाहिँ के के कुरामा फिल गर्नुभएको छ?
मैले देखेको भनेको एउटा जीवनस्तरसँगै आम नेपाली जनताले स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकतामा दिएको पाउँछु मैले। प्रथम कुरा भनेको यो अब अहिले हामीले खाइरहेको चिया होइन, ज्ञान चिया सँगसँगै औषधिलाई पनि, किनभने प्रविधि भित्रियो एउटा कुरा, अरू कुरा भनेको जनशक्तिको पनि विकास भएको छ नेपालमा, प्रविधिसँगै जनशक्ति पनि चाहियो नि त।
त्यो प्रविधिलाई प्रयोग गर्न सक्ने जनशक्ति पनि नेपालमा पनि उत्पादन भएको छ।
हजुर, युनिभर्सिटी पनि खोले, फार्मासिस्टको अध्ययनता पनि यहीँ सुरु भयो र विगतको 10 वर्षमा नेपाललाई चाहिने, उद्योगलाई चाहिने भनौँ, विशेष त उद्योगलाई चाहिने धेरै प्राविधिकहरू चाहिँ यहाँ उत्पादन पनि भए। अनि त्यो प्रविधि धेरै कम थियो, धेरै कम थियो, गिनाचुना मान्छे मात्रै इन्डस्ट्रीमा लाग्थे।
तपाईँले सुरुवात गर्दाखेरि चाहिँ त्यो अवस्था थिएन।
अनि त्यसपछि तपाईँको त्यो इन्डस्ट्री चलाउनको लागि पनि प्रविधि कहाँबाट ल्याउने, टेक्नोलोजी प्रविधि कहाँबाट ल्याउने, होइन, रिसोर्सहरू अरू कहाँबाट ल्याउने, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा स्किल थिएन। किन भन्दाखेरि जति पनि इन्डस्ट्रीहरू आएको थिए त्यो एउटा व्यवसायको रूपमा आएको थियो नि त। अब यहाँ प्रविधियुक्त इन्डस्ट्री भएको भएर सबैजना इन्डस्ट्रीहरूले पनि के गर्न थाले, अब म जस्तो मान्छेहरू पढ्न थाले, अर्को जेनेरेसन पनि पढ्न थाले भने प्रविधि पनि त्यहाँ आयो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा ठुलो परिवर्तन भएको पाउँछु मैले। अर्को भनेको रिसर्च र इनोभेसन चाहिँ फार्मास्युटिकलमा एकदम राम्रो डेभलप भएको छ र विगतको दिनमा 10 वर्षको अवधि मात्रै हेर्ने हो भने, 20 वर्षलाई पनि छोड्नु, 10 वर्षको विगतको 10 वर्षलाई मात्रै हेर्ने हो भने 2000देखि 2020सम्म 10सम्म हेर्ने हो भने चाहिँ धेरै रूपमा चाहिँ औषधिको विकासै भएको पाउँछौँ हामीले। कसरी भन्दाखेरि नयाँ मोलिकुलहरू बन्यो होइन, साधारण रोगबाट जटिल रोगका पनि औषधि बन्न थाले, कार्डियकका, डायबेटिकका, साइकेट्रिकका।
नेपालमा नै उत्पादन हुन थाले।
अब आजको दिनमा हेर्नुहुन्छ भने एन्टी क्यान्सरको औषधि पनि नेपालमा बन्न सुरु गरेका छन्। स्केल कम होला, तर केही हदसम्म त्यो बनाएका छन्। अर्को बनायो भनेको नेपालले बनेका औषधिहरू केही हदसम्म विदेशी तपाईँको चाहिँ देशमा पनि विदेशमा पनि निर्यात भएको अवस्था छ।
निर्यात पनि गरिरहेको छ।
भनेपछि त्यो ठुलो एउटा प्रविधिमा फड्को मारेको चाहिँ छ। त्यो किन मार्यो भन्दाखेरि चाहिँ प्रविधिको विकास भयो, मेडिकल साइन्सको विकास भयो, हस्पिटलको विकास भयो, स्वदेशी डक्टरका विकासहरू भए, स्वदेशी डक्टरले पनि स्वदेशमै भएका औषधि राम्रो छन् भने त्यही प्रयोग गर्ने भन्ने एउटा भावना पनि आयो होइन। त्यो नेसनलिस्ट एउटा भावना पनि केही हदसम्म त्यसले चाहिँ औषधिलाई पनि सहयोग गरेको छ। औषधि आफूमा मात्रै एक्लै विकास भएको होइन, यो ओभरअल रूपमा अब चियापत्तीहरूदेखि लिएर खाद्यान्नदेखि लिएर होइन, खाद्य वस्तुदेखि लिएर अनि अरू कुनै उब्जाउहरूदेखि लिएर केही हदसम्म चाहिँ इन्डस्ट्रीको विकास चाहिँ यो पछिल्लो 10 वर्षभन्दा पनि त्योभन्दा अगाडिको 10 वर्ष 2010सम्म त्यो 10 वर्षमा चाहिँ राम्रो विकास भएर पाउँछौँ।
2010देखि 10सम्म चाहिँ फेरि नेपालीहरूले पनि नेपाली उत्पादनलाई विश्वास गर्न पनि थालेको अवस्था देखिन्छ।
विश्वास गर्न थालेको चाहिँ धेरै हदसम्म चाहिँ नयाँ डक्टरहरू पनि यहाँ पास गरेर आएपछि होइन, स्वदेशमा यो औषधि सिम्पल औषधि बन्छ भने हामी किन चाहिँ बाहिरको लेख्ने, हामी मोर रिलायबल हुन सक्छौँ, मोर चाहिँ कम्पनीहरू रेस्पोन्सिबल हुनसक्छ भन्ने भावनाले पनि केही हदसम्म त्यो विकास भएको पनि पाउँछ। तर त्यो विकास हुनुको लागि चाहिँ प्रविधि पनि आयो। त्यो बेलामा नेपाल सरकारले पनि केही हदसम्म स्वदेशी वस्तुको प्रयोग गर्नुपर्छ भन्ने कुराहरूलाई अलिकति प्रोत्साहन पनि नीति पनि केही हदसम्म आएको देख्छौँ हामी होइन।
त्यो खालको नीति पनि अवलम्बन गर्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ विकास पनि भयो।
अहिलेको अवस्थामा नेपालमा 50% चाहिँ औषधि उत्पादन हुन्छ।
हजुर,
तपाईँले सुरुवात गर्दाखेरिको अवस्था कस्तो थियो? त्यति बेला कति उत्पादन हुन्थ्यो?
त्यसमा हामी 30देखि 35%को हाराहारीमा थियौँ, 30%को हाराहारीमा थियौँ। किन भन्दाखेरि नयाँ थरीका औषधि बनाए पनि थिएन नि त, खालि साधारण औषधिहरू बन्थे होइन। त्यो अब त्यो लेभलले गर्दाखेरि चाहिँ धेरै कम थियो, धेरै कम।
त्यति बेलाको अवस्था र अहिले हामीले कम्पेयर गर्दाखेरि चाहिँ यो पोजिटिभ चेन्जेस चाहिँ धेरै भएको छ।
पोजिटिभ चेन्ज धेरै भएको छ विगतको 20 वर्षमा हेर्ने हो भने अघिल्लो 10 वर्षको कालखण्डमा भन्छु म।
अब त्यति बेलाको समयबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के छोडेर आयौँ जस्तो लाग्छ यहाँलाई?
त्यो बेलाको जुन फर्स्ट फेजबाट चाहिँ अलिक सिक्नुपर्ने भनेको अलिकति स्टेबिलिटीको कुराहरू छ हामीलाई होइन। र अर्को भनेको गभर्मेन्ट पोलिसीहरू चाहिँ अझ बढी रिट्युनिङ गर्नुपर्ने, रिफाइन गर्नुपर्ने।
अह।
एक लेभलको चाहिँ हामीले गऱ्यौँ, एक लेभलको विकास त भयो, तर अब यो पछिल्लो 10 वर्ष भनौँ न, पछिल्लो 10 वर्षमा चाहिँ हामीले त्यति रिट्युनिङ गर्न सकेका छैनौँ कुनै पनि क्षेत्रमा। उत्पादनको क्षेत्रमा गभर्मेन्टले अलिकति उत्पादनलाई विकास, उत्पादनलाई प्रायोरिटी दिने, not only pharmaceutical तर अरू पनि क्षेत्रमा उत्पादनलाई, स्वदेशी उत्पादनलाई कसरी चाहिँ देशको अनुकूल लान सकिन्छ भन्ने एउटा चाहिँ ओभरअल सिनेरियो चाहिँ 10 इयर्सको 20 इयर्सको जुन गुरु योजना बनाइन्छ देशमा होइन, अथवा नेसनल प्लानिङ कमिसनले बनाउला, राष्ट्रको प्लानिङ होला, त्यो प्लानिङमा चाहिँ कुन कुन प्रायोरिटी सेक्टर हो भन्ने कुरा चाहिँ उद्घोषमा मात्रै सीमित भएको पाउँछौँ केही हदसम्म।
अह। अह।
अब त्यो उद्घोषलाई अलिकति इम्प्लिमेन्टेबल फेजबाट चाहिँ लाने हो भने औषधि पनि एउटा चाहिँ प्रमुख तत्त्वको रूपमा चाहिँ पर्न सक्छ जस्तो लाग्छ।
हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। यो एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ नेपालको समग्र यो औषधि उत्पादनको क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लोमस फार्मास्युटिकल्स कम्पनीका डिरेक्टर हुनुहुन्छ प्रज्वल जङ पाण्डे। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब यो नेपाललाई औषधिको उत्पादनमा चाहिँ नेपाललाई आत्मनिर्भर गर्नुपर्छ भन्ने कुरा चाहिँ दशकौँदेखि चर्चामा आएको विषय हो। विगतमा स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि उहाँले चाहिँ भन्नुभएको थियो, त्यो समयदेखि त्योभन्दा अगाडि पनि विभिन्न मन्त्रीहरूले चाहिँ स्वास्थ्य मन्त्रालय सम्हाल्दै गर्दाखेरि यो कुराहरू उठाउनु भएको थियो। उहाँको पालामा चाहिँ यो विषय एकदमै चर्चामा आएको थियो।
Right
त्यस पश्चात त्यति बेला लगभग 45-46% जति औषधि उत्पादन हुन्थ्यो, अहिले 50%मा पुगेको छ।
right right right
यो विषय चाहिँ जुनसुकै मन्त्रालयमा, यो स्वास्थ्य मन्त्रालयमा मन्त्री चेन्ज हुँदै गर्दा अथवा नेतृत्व हस्तान्तरण गर्दै गर्दा अथवा निर्वाचन आउँदै गर्दाखेरि जुनसुकै यो पार्टीको एजेन्डामा चाहिँ औषधि अथवा यस्ता विभिन्न वस्तुहरूमा चाहिँ नेपाललाई आत्मनिर्भर गर्नुपर्छ भन्ने कुराहरू समेटिएको हुन्छ। तर उहाँहरूले नेतृत्व सम्हाल्दाखेरि त्यो कुराहरूलाई चाहिँ नेतृत्व सम्हाल्ने बित्तिकै उहाँहरूले त्यो कुराहरूलाई उठाउनुहुन्छ, तर नेतृत्व गर्दै जाँदाखेरि चाहिँ बिस्तारै उहाँहरूले काम गर्दै जाँदाखेरि उहाँहरूले उठाएका एजेन्डाहरू बिर्सिनुहुन्छ। यो समस्या चाहिँ यो औषधि उत्पादनको क्षेत्रमा पनि देखिएको छ।
right.
यो जुन नेपाललाई औषधिमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने एजेन्डा विगतको दशकौँदेखि चाहिँ यो हामीले सुनिराखेका छौँ विभिन्न नेताहरूबाट चाहिँ, राजनैतिक दलका नेताहरूबाट, मन्त्रीहरूबाट चाहिँ यो कुरा सुन्दै गर्दा अहिलेसम्म पनि हामी 50%मा मात्रै सीमित भएर बस्नुपर्ने अवस्थाको पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
यसमा त्यही अलिकति स्टेबिलिटी, स्वास्थ्य मन्त्रालयकै स्टेबिलिटी भनौँ न, मन्त्रीज्यूहरूको अब पुनर्बहाली, बहाली, पुनर्बहाली, फेरि गमन, फेरि नयाँ आउने क्रममा गगन थापाज्यू मन्त्री हुँदाखेरि पनि यो एकदम राम्रोसँग चाहिँ यसको चाहिँ विश्लेषण भएको पाउँछौँ होइन।
उठान भएको थियो।
डिस्कसन धेरै राम्रोसँग चाहिँ एउटा विज्ञ टोलीहरू बसेर चाहिँ नेपालमा कुन कुन औषधि चाहिँ हामीले सेल्फ सफिसियन्ट छौँ, औषधि नै तोकेर हामीले काम पनि गऱ्यौँ।
अह।
त्यो एकदम बेसिक औषधिहरू थियो, त्यो चाहिँ नेपालमा पर्याप्त रूपमा उत्पादन हुने होइन, यसको प्रडक्सन क्यापेसिटी पनि भएको, अझ अरू थप आवश्यकता भए पनि त्यो भएकै इन्स्टल क्यापेसिटीले पनि यसलाई उत्पादन गर्न सक्ने क्यापेसिटी पुगिसकेको थियो। तर अब त्यो इम्प्लिमेन्ट चाहिँ नभए भन्छु मैले, विभिन्न कारणले होइन, डिसिजन भए तापनि इम्प्लिमेन्ट भएन। यस्तो खालको रिसर्चहरू त्यसपछिको दौरानमा खास त्यति धेरै भएको पाउँदैनौँ हामी। त्यसको श्रेय चाहिँ तपाईँले भने जस्तै उहाँले जान्छ होइन, र जान्छ किन यस अर्थमा उहाँले एकदमै त्यो माइन्युटली मन्त्रालयले डिटेलमा चाहिँ औषधि चाहिँ एउटा ठुलो कम्पोनेन्ट हो नेपालमा, र कुन औषधि भन्दाखेरि चाहिँ बेसिक ड्रग्सहरू त्यहाँबाट सुरु गर्ने,
त्यो माथि फेरि हामी नेपाल चाहिँ जडीबुटीमा पनि धनी देश भयो, त्यो कारणले गर्दाखेरि पनि नेपाललाई औषधिमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने खालको एजेन्डा चाहिँ उहाँले ल्याउनु भएको थियो।
जडीबुटी पनि हो। हो हो हो, त्यो एउटा कुरा भयो। अर्को भनेको चाहिँ जुनै पनि राष्ट्रले बेसिक कुराहरूमा फन्डामेन्टल्स निडलाई चाहिँ प्रोटेक्ट गरेर राखेको हुन्छ। कुनै पनि राष्ट्रले, डेभलप कन्ट्री होस्, अन्डर डेभलप होस्, अन्डर गोइङ डेभलप होस्, अथवा होइन तपाईँको चाहिँ जुनै पनि राष्ट्रले त्यो कुन कुन भन्दाखेरि बेसिक शिक्षा, स्वास्थ्य होइन, यो बेसिक खाद्यान्न, यो बेसिक कुरा भनेको चाहिँ कस्तो हुन्छ भने जहिले पनि आपद विपद राष्ट्रमा आउँछ, विश्वमा आउँछ, त्यो बेला चाहिँ आफ्नो देश चाहिँ प्रोटेक्ट त हुनु पऱ्यो नि त, त्यो सार्वभौम कुरा हो नि त। जसरी हामीले पहिलाको लास्टमा ठुलो भुइँचालोबाट हामी गुज्र्यौँ, त्यो बेलामा औषधिहरू बाहिरबाट आएन, खाद्यान्नहरू आएन भनेपछि लोकल डोमेस्टिक इन्डस्ट्रीले नै त्यसलाई धान्यो नि त।
अह।
कोभिड हेर्नुहुन्छ भने लोकल इन्डस्ट्रीले नै 70-80% मागलाई पूर्ति गरेको छ र त्यति इमर्जेन्सी निडमा हामीले टास्क फोर्सहरू बनाएर काम पनि गऱ्यौँ।
धाने हो। अह।
त्यसमा स्वास्थ्य मन्त्रालयले, गृह मन्त्रालयले एकदमै राम्रो काम गरेको छ।
अह।
त्यसको लागि के चाहियो त, यस्तै कुराको लागि के चाहियो भन्दाखेरि बेसिक ड्रग चाहियो नि त, खाद्यान्न पनि बेसिक चाहियो, औषधि पनि चाहियो। यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बेसिक ड्रगमा चाहिँ आत्मनिर्भर। अब आत्मनिर्भर भनेको कुरा कस्तो रहेछ भने संसारको डेभलप कन्ट्री पनि सेल्फ सफिसियन्ट 100% कोही पनि छैन, यो फ्याक्ट हो। हामी पनि 100% सेल्फ सफिसियन्ट हुनु सक्दा पनि सक्दैनौँ, अहिले हुने कुरा पनि छैन।
अह।
अमेरिका जस्तो देश पनि 70-80% मात्रै आफ्नो राज्यले बनाउँछ भने 30-40% चाहिँ जुन आफ्नो क्यापेसिटीभन्दा बियोन्ड छ त्यो कुरा चाहिँ अरूले बनाउँछ।
त्यो आयात नै गरे हुन्छ।
फिनिस प्रडक्टहरू चाहिँ इन्डिया जस्तो विशाल राष्ट्रले पनि तपाईँको चाहिँ र मेटलहरू चाइनासँग अरू राष्ट्रबाट बनाउँछ। यो र मेटल भने सबै देशले बनाउने कुरा पनि होइन, विश्वमा कति राष्ट्र छन् भने त्यसमा 15-20% देशले मात्रै र मेटलहरू बनाउँछ।
अह।
भनेपछि डिपेन्डेन्सी एउटा इन्टरकनेक्टिभिटी जहाँ पनि छ।
अह।
त्यसले गर्दा चाहिँ हामीले चाहिँ के उत्थान गर्न खोजेका छौँ भन्दाखेरि जुन चाहिँ देशमा पर्याप्त इन्स्टल क्यापेसिटी भएको र एसेन्सियल ड्रग्सहरू, बेसिक ड्रगहरू चाहिँ स्वदेशमा नै हामी सेल्फ सफिसियन्ट हुनुपर्छ भन्ने चाहिँ हामी उत्पादनको क्षेत्रमा लागेका मान्छेहरूले चाहिँ भन्ने गरेका छौँ। त्यसले गर्दा चाहिँ
अब अहिले जुन 50% औषधि नेपालमा उत्पादन हुन्छ, यसको कच्चा पदार्थ चाहिँ हामी बाहिरबाट ल्याउँछौँ।
हो, राइट, कच्चा पदार्थ
यो कच्चा पदार्थ नेपालमै उत्पादन गर्न अथवा पूर्ण रूपमा हामी 50% जति औषधि उत्पादन गरेका छौँ त्यो औषधिको कच्चा पदार्थ नेपालमा नै निर्माण गर्न सकिने अवस्था छ कि छैन?
त्यो केही हदसम्म छ। त्यो भन्दाखेरि अर्को एउटा के हुन्छ स्केल अफ, जुन हाम्रो इकोनोमिक स्केलले धान्न पऱ्यो नि त।
अह।
हामीसँग त्यो लेभलको चाहिँ उत्पादन गर्नको लागि इन्स्टल क्यापेसिटी ठुलो चाहिन्छ, हाम्रो माग, बजारको माग पनि ठुलो भएको कन्डिसनमा चाहिँ हामीले र मेटेरियल पनि बनाउन सक्छौँ। तर यदि त्यो चाहिँ हामीले र मेटेरियल यहाँ बनाएर देशलाई खपत हुने पनि युज गरेर अरू चाहिँ एक्सपोर्ट गर्न सक्यो भने चाहिँ त्यो सम्भव छ। अदरवाइज कस्ट र कस्ट के अरे तपाईँको चाहिँ कस्टको हिसाबले हेर्ने हो भने चाहिँ त्यति कस्ट भाइबल नहुन सक्छ, के के
हामीले नेपालमा नै उत्पादन गऱ्यौँ भने चाहिँ त्यो घाटामा जान्छ भन्ने कुरा यहाँको।
घाटामा जान सक्छ। अर्को भनेको चाहिँ त्यो चाहिँ इन्स्टल क्यापेसिटी भन्दा पनि माग कम छ नि त, यहाँ त ठुलो स्केलमा बनाउनु पर्यो। र मेटल बनाउने भनेको चाहिँ अब आइदर नेचुरल सोर्सबाट हुन्छ, आइदर सिन्थेटिक सोर्सबाट हुन्छ होइन।
अह।
स्टार्च भन्ने जुन एउटा र मेटल चाहिन्छ हामीलाई एक्सिपेन्ट, त्यो चाहिँ मकैबाट बन्छ। अब ब्राजिलमा एकचोटि आगो लाग्यो मकैमा, त्यो मकैमा आगो लागेपछि त्यो स्टार्चको प्राइस बढ्यो कि, यति इन्टरकनेक्टेड कुराहरू हो भनेपछि चाहिँ त्यो ग्लोबल मार्केटमा ग्लोबल डिमान्डमा कति आउँछ त्यो प्रडक्टहरू बनाउन सक्यो भने नेपाल अलि तयार छैन।
हामी यो सबै कुराहरूको लागि चाहिँ नेपाल तयार छैन अहिलेको अवस्थामा।
इन्फ्रास्ट्रक्चर पनि हाम्रो त्यो अनुसारको भयो र बजारको माग पनि चाहियो अनि हामीले एक्सपोर्ट गर्ने क्यापेसिटी धेरै कम छ हाम्रो। भने मतलब हाम्रो स्वदेशी उत्पादनले स्वदेशी मागलाई मात्रै धान्न सक्ने खालको मात्रै हामी तयारी भयो भने पनि आजको लेभलमा पुग्छ जस्तो लाग्छ। हामीले त्यसपछि चाहिँ त्यो त्यति तयार भइसकेपछि नेक्स्ट लेभल सोच्नु सम्भव पनि छ, सान्दर्भिक छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा
अहिलेको अवस्थामा हामीले हेर्ने हो भने चाहिँ नेपालको जडीबुटी अन्य देशमा पठाइन्छ, त्यो जडीबुटीलाई चाहिँ कच्चा पदार्थको रूपमा बनाएर फेरि नेपालले चाहिँ किन्नुपर्ने अवस्था छ।
चाहिँ छ छ छ
यसलाई व्यवस्थापन गर्नलाई चाहिँ कसको भूमिका चाहिँ मुख्य हुन्छ?
यसमा चाहिँ अब हामीले अहिले बनाउने भनेको चाहिँ अब यो मोडर्न साइन्सका औषधि बनाउँछौँ, एलोपेथिक बनाउँछौँ। अब आयुर्वेदिक चाहिँ एउटा अर्को विधा हो। आयुर्वेदिक चाहिँ अब स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि पर्छ, तर त्यो आयुर्वेदिकमा चाहिँ हामी तपाईँले भन्नुभएको जस्तै क्रुड ड्रग, त्यो क्रुडमा चाहिँ हामी कलेक्ट गर्छौँ।
अह। अह।
हामीसँग 240 50 थरीका आयुर्वेदिक मेडिसिनल प्लान्ट्सहरू चाहिँ एकदम ग्लोबल्ली पाउने, हाई अल्टिट्युडमा पाउने औषधिहरू छन्।
नेपालमा छ।
त्यो चाहिँ त्यसको विकास हामीले गर्न सकेका छैनौँ, यसको रिसर्च एकदम कम लेभलमा भएको छ। अनि तपाईँले भन्नुभएको जस्तै त्यो केजीमा के अरे बल्कमा र मेटलको रूपमा एक लेभलमा जान्छ, त्यसपछि त्यो एक लेभलको देशबाट फेरि प्रशोधन गरेर नेक्स्ट लेभलमा पुग्छ। अनि हामीले चाहिँ कस्मेटिकको रूपमा हो, प्रडक्टको रूपमा चाहिँ हामी एकदमै महँगोमा किनिरहेको छौँ।
त्यो अझ महँगोमा चाहिँ हामीले किन्नुपर्ने अवस्था छ।
भनेपछि त्यो सेक्टरलाई पनि एउटा अलग्गै एउटा चाहिँ नि व्यवस्थापन गर्ने हो भने चाहिँ नेपालमा आयुर्वेदिक प्रडक्ट्सहरूको चाहिँ ठुलो भ्याल्यु छ। त्यो चाहिँ इन्डियामा पनि अहिले फार्माकोपियामै औषधिकै त्यो तपाईँको चाहिँ औषधिकै मान्यतामा चाहिँ आयुर्वेदिक प्रडक्टहरू पनि बनाउनु दिन्छ। इन्डियामा के छ भन्दाखेरि भारतमा आयुर्वेदिक प्रडक्टलाई पनि औषधिकै अनुपातमा मूल्याङ्कन गरेर मातहतमा राखेर कति प्रडक्टहरू चाहिँ त्यहाँ बनाउनु, त्यो खालको प्रविधि दिने हो भने चाहिँ हामीले हाम्रै औषधि उद्योगबाट पनि आयुर्वेदिक प्रडक्टको फर्मुलेसन्सहरू चाहिँ हामीले बनाउन सक्ने अवस्था छ।
मातहतमा चाहिँ राखिएको छ।
त्योमा चाहिँ त्यो लेभलमा हामी पुग्न सकेका छैनौँ, किन भन्दाखेरि हामी बेसिकमै छौँ अहिले पनि, बेसिक कुरामै हामी अलिकति रुमुलिरहेको अवस्था भयो। त्यसलाई चाहिँ अलिकति ध्यान दिने हो भने त्यो कुरा सम्भव छ, सम्भव।
अर्को कुरा, यो औषधि आत्मनिर्भरको विषयमा हामी चर्चा गर्दै गर्दाखेरि एक समयमा चाहिँ आयातकर्ताहरूको कारणले गर्दाखेरि चाहिँ नेपाल औषधिमा यो गर्न सकिएन भन्ने कुराहरू थियो। यो आत्मनिर्भरको कुरा र यो आयातकर्ताहरूको व्यावसायिक कुराले गर्दाखेरि नेपालको यो औषधि उत्पादनमा केही समस्या आएको छ?
म त्यसरी त हेर्दिनँ, किन म आफूले पनि नेतृत्वमा बसेर काम गरेँ होइन। आयातकर्ता भनौँ अथवा म्यानुफ्याक्चरर भनौँ, सबैले आफ्नो आफ्नो कम्पोनेन्टमा काम गर्ने हो होइन। र हिजोको दिनमा हामी यति पनि क्लोजली काम गरेका छौँ, चाहे एनसिटिए भनौँ चाहे चाहिँ नि आयातकर्ताहरू भनौँ, हामीले क्लोजली काम गरेका छौँ। हाम्रो प्रष्ट धारणा के छ भने जुन औषधि पर्याप्त रूपमा नेपालमा बनाउन सकिन्छ त्यसलाई चाहिँ नेपालमा प्रायोरिटी गरौँ, र जुन कुरा हामीले बनाउन सक्दैनौँ भने, जुन प्रविधिमा हामी जान सक्दैनौँ, जुन स्केलमा हामी जान सक्दैनौँ, जुन हाई लेभलका मलिकुलहरू छन्, जुन चाहिँ अब विश्वका धेरै कम देशमा मात्रै बन्छन्, त्यस्ता प्रविधियुक्त मूर्तिहरूलाई हामीले आयात पनि गर्नुपर्छ भन्ने मेरो प्रष्ट धारणा हो। त्यसले गर्दा चाहिँ क्यापेसिटी भएकोमा हामी सक्षम भएको कुरामा हामी गर्नुपर्छ, त्योभन्दा बाहेकमा चाहिँ अझ टेक्नोलोजी ल्याएर यहीँ बनाउने कि प्रडक्टै ल्याउने कि भन्ने कुरामा आयातकर्तासँग हाम्रो एकदमै क्ल्यारिटी छ। र उहाँहरूले पनि अब बेसिक प्रडक्टमा जुन नेपालमा बढी बन्छ त्यो प्रडक्ट ल्याउनेमा उहाँहरू त्यति धेरै धेरै चासो राखे पनि म पाउँदैन। भनेपछि अहिलेको अवस्थामा उद्योग, व्यापार, इन्डस्ट्री सबैजना एक अर्कासँग एकदम परिपूरक हो नि त। अहिले कति आयातकर्ताहरू अहिले उद्योगमा आउनु भएको छ भनेपछि सबैजना एउटै हामी एउटा बास्केटमा काम गरिरहेको छौँ भनेपछि ओभरअल रूपमा चाहिँ निड बेस्ड एनालाइसिस मात्रै गरेर जाने हो भने चाहिँ आयात कति छ, इम्पोर्ट कति छ, निड कति छ, डोमेस्टिक म्यानुफ्याक्चरिङ कति छ, अर्को नेक्स्ट लेभलको रिक्वायरमेन्ट के हो, ग्याप एनालाइसिस त हामी गर्न सक्छौँ नि त। भनेपछि एउटै टेबलमा बसेर हामी धेरैचोटि माझेर कुरा गरिसकेका छौँ। आजको दिनमा मेरो विचारमा अलिकति फाइन ट्युनिङ गर्ने हो भने होइन, तपाईँको चाहिँ मध्यस्थकर्ताको रूपमा गभर्मेन्टले यसलाई रिट्युनिङ गरेर सबैलाई एक टेबलमा राखेर गर्ने हो भने मेरो विचारमा औषधिमा we are very clear कि हामी के गर्नुपर्छ भन्ने कुरामा विगतको दिनमा हामीले बङ्गलादेशको पनि इक्जाम्पल हेर्न सक्छौँ, उनीहरूले कसरी आफ्नो देशले प्रायोरिटी गरेर गरेको छ। इन्डियाको त कुरै छोडिदिउँ, विश्वको तपाईँको चौथो ठुलो एक्सपोर्टको रूपमा इन्डियाबाट हामीले सिक्ने ठाउँहरू धेरै छ होइन, त्यहाँबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। भनेपछि त्यो लेसन लर्न लिएर हामी एउटा प्लेटफर्ममा बस्ने हो भने मेरो विचारमा हिजोको दिनमा केही अप्ठ्याराहरू थियो होला, तर आजको दिनमा चाहिँ नि त्यति धेरै रिजर्भेसन राखेर चाहिँ आयातकर्ताहरूले पनि इम्पोर्टले पनि होइन यस्तो हो भन्ने खालको अवस्था आज म पाउँदिनँ।
अहिलेको अवस्थालाई हेर्ने हो भने हामी अबको 10 वर्षमा औषधिलाई चाहिँ हामीले यो अहिले 50% छ भने यसलाई कतिसम्म पुर्याउन सक्छौँ?
मेरो विचारमा अबको 10 वर्षमा 65 to 70%सम्म जान सक्छौँ। तर रिगार्डिङ that हामीले आफ्नो क्यापेसिटी त छ, तर त्यसलाई अलिकति पोलिसीमा अलिकति रिफाइन गर्न सक्ने र मोर कोलाबोरेसन्स, हामीसँग कोलाबोरेसनमा एफडिआई आउन सक्छ, राम्रो कम्पनीहरू भारतबाटै हामीले मल्टिनेसनल कम्पनीहरूसँग जोइन्ट भेन्चरमा यहाँ बनाउन सक्छौँ भनेपछि त त्यो मार्केट स्केल त त्यहीँबाट हुने हो नि त। त्यो कारणले जाने हो भने त अलिकति कोलाबोरेसन पनि चाहिन्छ। सबै कुरो आफूले मात्रै गर्न सक्छौँ भन्ने क्यापेसिटीमा कुनै पनि देश रहन सक्दैन। आजको दिनमा विश्वको विकसित राष्ट्रले पनि ग्लोबली सिकिरहेछ नि त टेक्नोलोजी। त टेक्नोलोजी भन्ने कुरा त हामीले इनबर्न हुने कुराहरू होइन, ल्याउने सिक्ने कुराहरू हो होइन। त्यसले गर्दा त्यो लेभलमा जाने हो भने 65-70% चाहिँ अलिकति नीतिगत सुधारहरू गर्ने, राम्रो प्र्याक्टिसहरूलाई सुधार गर्ने होइन, क्वालिटीमा अझ बढी ध्यान दिने, त्यो गर्ने हो भने हामी सक्छौँ जस्तो लाग्छ।
अहिलेको अवस्थामा जुन नेपाली औषधि उत्पादक कम्पनीहरूले बनाएका औषधिहरू छन्, ती औषधिमा विश्वस्त हुन सकिने अवस्था छ कि छैन? गुणस्तरीय कतिको छन्? कतिपय हामीले सुनिराखेका हुन्छौँ, समाचारमा आइराखेको हुन्छ कि विभिन्न नेपालमा उत्पादन भएका औषधिहरू चाहिँ गुणस्तरीय नभएका कारण चाहिँ औषधि व्यवस्था विभागले रोक्नु पर्यो अथवा त्यसलाई बन्द गर्नु पर्यो भन्ने खालका कुराहरू पनि सुनिन्छ। यो विश्वसनीयतामा चाहिँ प्रश्न किन उठ्छ?
यसमा यस्तो छ, यो चाहिँ अब ग्लोबल प्र्याक्टिसै हो। औषधिको यो जिएमपीको अवधारणामा रिकल्सहरू भनेको नेपालमा मात्रै होइन, विश्वको सबै डेभलप कन्ट्रीमा राम्रा राम्रा कम्पनीको नै हुन्छन्। तर त्यसलाई कसरी कन्टिन्यू डेभलपमेन्टमा लगाएको छ कम्पनीले, एकचोटि आएको प्रब्लमलाई नेक्स्ट टाइम कसरी लगेको छैन भन्ने कुराहरू यो कम्पनीसँग मात्रै जोडिने कुराहरू होइन, उत्पादनसँग मात्रै होइन, यो ओभरअल इकोसिस्टम जुन औषधिको इकोसिस्टम छ, इकोसिस्टम कहाँबाट सुरु हुन्छ भन्दाखेरि र मेटेरियलको खरिददेखि हुन्छ होइन। र मेटेरियल खरिद गरेर कुन कुन लेभलमा प्याकिङमा कम्पनीमा आउँछ भन्ने कुराहरूमा आउँछ, कस्टममा चेक जाँच गर्दाखेरि कुन प्रविधि युज गरिन्छ भन्ने कुराहरूमा आउँछ। कतिपय कुराहरू चाहिँ एयर टाइट गरेर एक्सपोजर एयरमा नहुनु पनि र मेटेरियल आएको हुन्छ। हामीसँग भन्सार नाकामा त्यो खालको प्रविधि पनि छैन। अब त्यो टेस्टिङ गर्छन्, टेस्टिङ गर्नै पर्यो होइन। टेस्टिङ गर्दाखेरि त्यो इन्भाइरोमेन्टमा एक्सपोज भयो त्यसको पोटेन्सी कम भएर जान्छ। अब त्यो जो खालको कसले पनि गरेको छैन। त्यसले गर्दा हामीले आफूले माग के गरेको छौँ भने सेन्सिटिभ प्रडक्टको लागि चाहिँ त्यो एउटा क्वारेन्टाइन चाहिँ कस्टममा हुनुपर्छ भनेर हामीले धेरैचोटि उद्योग मन्त्रालयको थ्रुबाट भन्सार विभागसँग चाहिँ औषधि विभाग र हामी सँगै गएर पनि त्यो काम गरेका छौँ। अर्को भनेको औषधि उत्पादनको प्रिमाइसिसबाट त औषधि गयो, तर यसको गुड डब्लुएचओको अवधारणा अनुसारले लजिस्टिक म्यानेजमेन्ट त कुनमा गएको छ थाहा छैन। हामीले हाल्ने औषधि त ट्रकमा जान्छ, सिमेन्ट बोक्ने ट्याङ्कीमा जान्छ भनेपछि त्यसको प्रत्याभूति त गर्नु छैन। गुड स्टोरेज प्र्याक्टिस कसरी भएको छ। अर्को भनेको डिस्पेन्सिङ गर्ने भने औषधि चाहिँ कुन लेभलमा स्टोर गरेर राखिएको छ। हामीसँग तपाईँले औषधि पसलको परिकल्पना हेर्ने हो भने त्यो कुरामा बढी जाँदाखेरि पनि अलिक सेन्सिटिभ कुराहरू होला, तर औषधिको भण्डारणसम्म कुराहरू आयो, बिरामीले प्रयोग गरी औषधि कुन टेम्परेचरमा स्टोर गरेर दिएको छ भन्ने कुराहरू प्रष्ट लेखा हुन्छ। र त्यो औषधिमा लेभल लेखिया हुन्छ कि store in cool and dark place in यति टेम्परेचर भनेर आउँछ। 25 डिग्रीमा टेम्परेचरमा मेन्टेन गर्ने पनि औषधिहरूलाई यदि हामीले होल डे घाममा राख्यौँ भने त 2 दिनमा त्यसको चाहिँ गुणवत्ता कम भएर जान्छ।
यो हाम्रो मापदण्ड पुरा नगर्दाखेरि चाहिँ औषधि कम्पनीहरूमाथि प्रश्न उठ्ने गरेको छ।
प्रश्न पनि उठ्छ, औषधि कम्पनीमा पनि त्यो कुराहरू आउन सक्छ। क्वालिटीमा ध्यान त अवश्य दिनु पऱ्यो, तर त्यो कम्प्लिट इकोसिस्टमलाई राम्रो गर्ने हो भने आजको दिनमा औषधि उद्योगमा त्यति धेरै समस्या मैले पाउँदिनँ।
यो औषधि उत्पादन र यो भण्डारणको कुरा यहाँले गर्दै गर्दाखेरि डब्लुएचओको मापदण्ड अनुसार नेपालमा सञ्चालन भएका कम्पनीहरूले काम गरिराखेका छन् छैनन् भन्ने कुरामा चाहिँ औषधि व्यवस्था विभागले कतिको ध्यान दिएको छ?
त्यसमा अलिकति अझ बढी ध्यान दिनुपर्छ। औषधि व्यवस्था विभाग भनेको चाहिँ गुणस्तर, यसको मापन, यसको चाहिँ क्वालिटी एसुरेन्स गर्ने ठाउँमा चाहिँ मोर ओभर औषधि उद्योग, औषधि उद्योगमा, उत्पादनमा होइन, इम्पोर्टमा यसको ओभरअल प्र्याक्टिसलाई राम्रो हेर्ने कुराहरू हो। त्यो कुरामा चाहिँ बढी मोर ओभर टेक्निकल आस्पेक्टमा चाहिँ बढी तपाईँको चाहिँ अवलोकन गर्ने कुराहरू होइन, बढी तपाईँको चाहिँ क्वालिटी इन्सपेक्ट गर्ने कामहरूमा बढी लाग्नुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ मेरो विचारमा 99.9% औषधि उद्योगमा कुनै समस्या छ जस्तो लाग्दैन। टेक्निकली प्रब्लम जहाँ पनि आउँछ ब्याचमा, ब्याच खराब हुनु भनेको चाहिँ प्रडक्ट खराब हुनु होइन आजको दिनमा। यो तपाईँको इन्डियाकै डाटाहरू हेर्नुहुन्छ भने अब ठुलो राष्ट्र भएर हामीले इन्डिया र छिमेकी राष्ट्रलाई कम्पेयर गर्छौँ, प्रत्येक महिनामा तपाईँको ठुलो लिस्टमा चाहिँ रिकलहरू आउँछ, राम्रो राम्रो कम्पनीको आउँछ। त्यो भनेको त कम्पनी नराम्रो होइन, तर ऊ त्यो ब्याचलाई उसले कसरी रेक्टिफाई गर्यो, कुन कारणले आयो, स्टोरेजले गर्दा आयो कि केले गर्दा आयो कि ट्रान्सपोर्टमा फुटेर आयो कि डिस्पेन्स गर्ने बेला धेरै भएर आयो कि उसले नियर एक्सपायर प्रडक्टहरू दियो कि, विभिन्न कारणले चाहिँ कम्पनीहरू आउँछ। यसको मिटिगेसन प्लानहरू चाहिँ गरेर नेक्स्ट लेभलदेखि त्यो कुराहरूलाई हुनु पनि जरुरी छैन। इन्डियामा त त्यो भयो, बङ्गलादेशमा कम्प्लिट तपाईँको चाहिँ ट्रान्सपोर्टेसनसम्म औषधि उद्योगले हेर्छ। औषधि उद्योगले तपाईँको चाहिँ रिटेल सपसम्म, फार्मेसीसम्म उसले औषधि त्यहाँ पुऱ्याउँछ। आजको दिनमा धेरै च्यानलहरू छन् त हामीसँग। हामीले दिएको औषधि त हाम्रो भण्डारण केन्द्रबाट बाहिर गइसकेपछि त कसरी राखेको छ भन्ने कुरा त ग्यारेन्टी कसले पनि हेर्न सक्दैन। त्यो प्र्याक्टिस पनि डब्लुएचओको अवधारणामा चाहिँ गुड म्यानुफ्याक्चरिङ मात्रै होइन कि गुड लजिस्टिक म्यानेजमेन्ट कसरी भएको छ, गुड स्टोरेज कसरी भएको छ, कसरी डिस्पेन्स गरेको छ, यो सब कुराहरू नेपालमा परिवर्तन गऱ्यो भने चाहिँ डेफिनेटली नेपालमा औषधि उद्योगको विकासमा कुनै पनि त्यस्तो खालको अप्ठ्यारो छ जस्तो लाग्दैन।
यो मापदण्डलाई चाहिँ नेपालमा पनि परिवर्तन गर्न आवश्यक छ। अहिलेको अवस्थामा चाहिँ यो औषधि उत्पादनको क्षेत्रमा देखिएका समस्या के छन् र सरकारले सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ के के छन् त?
यसमा त एकदमै क्लियर छ, किनभने सरकारको नीतिमा भएको कुराहरू, नीति र कार्यक्रममा जुन उद्घोष भएको कुराहरू चाहिँ औषधि उद्योगसम्म जोडिएका त्यो कुरा मात्रै सहर्ष पालना गर्ने हो भने पनि आजको दिनमा अर्को एक लेभल चाहिँ औषधि उद्योग विकास हुन्छ। जस्तै हामीले के भनेको छौँ भने 1995कै ड्रग पोलिसी छ, पुरानो 1995को भन्दैछु म तपाईँलाई, त्यसमा नै 80% चाहिँ एसेन्सियल ड्रग चाहिँ नेपालमै उत्पादन गर्ने भनेर त्यो लक्ष्य लिएको छ। त्यो लक्ष्य मात्रै पुरा गर्ने हो भने पुग्यो, हामीलाई केही पनि चाहिएन होइन। अरू कुरा भनेको चाहिँ जुन तपाईँले अघि पनि भन्नुभयो, स्वास्थ्य मन्त्रालय गगन थापाज्यू मन्त्री भएको बेलामा पनि जुन लिस्टै उद्योग मन्त्रालयबाट पनि स्वास्थ्य मन्त्रालय पनि 30-35 थरीका औषधिहरू चाहिँ नेपालमै सेल्फ सफिसियन्ट हुन सक्छन् भनेर रिपोर्ट छ। त्यो रिपोर्टलाई मात्रै, निर्णयलाई मात्रै पालना गर्ने हो भने पुग्यो आजको दिनमा। भने यी बेसिक कुराहरू जुन नयाँ कुरा केही पनि गर्न परेन होइन। र जुन चाहिँ नेपालमा पर्याप्त रूपमा उत्पादन भए औषधि छन्, त्यस्तो औषधिहरू चाहिँ त्यसको र मेटेरियल मात्रै ल्याउने खालको नीति लिने हो भने मेरो विचारमा कसैलाई पनि त्यसले ठुलो ह्याम्पर गर्ने पनि के पनि। त्यो औषधि कस्ता छन् भन्दाखेरि सिटामोल जस्ता औषधिहरू, बेसिक औषधिहरू छन् जुन नेपालमै हुन्छन् र त्यो कुनै विकसित राष्ट्रलाई त्यति धेरै चासोको विषय पनि होइन।
नेपालमै उत्पादन गर्न सकिन्छ सहज रूपमा। अह।
त्यस्तो कुराहरू चाहिँ हामीले 15-20 वटा प्रडक्टहरूलाई बिस्तारै क्रमिक रूपमा लाने हो भने चाहिँ हुन्छ। अर्को भनेको चाहिँ राज्यलाई जुन चाहिने सेन्ट्रल प्रोक्योरमेन्टहरू गरिन्छ राज्यले, त्यस्तोमा चाहिँ स्वदेशी उत्पादनलाई नै बढी प्रायोरिटी दिने हो भने रिगार्डिङ त क्वालिटी चेक त गर्नु पऱ्यो, तर त्यो गर्ने हो भने चाहिँ पुग्छ। र अर्को भनेको चाहिँ हाम्रो चाहिँ उत्पादन सँगसँगै नियमन गर्ने निकायको पनि विकास, नियमन गर्ने को लेभल पनि माथि लाने हो भने चाहिँ त्यो विकास पनि राम्रो भएर जान्छ जस्तो लाग्छ।
अह। अब यहाँले त यो औषधि उत्पादक सङ्घको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ। यो औषधि उत्पादकहरूको समस्या चाहिँ के छ त?
उत्पादकको समस्या भनेकै मार्केट सानो छ, कम्पिटिसन हाई छ र हामीले चाहिँ एउटै थरीका औषधिहरू बढी बनाइरहेको छौँ।
अह। अह।
एउटा कुरा चाहिँ अब उसले एउटै खालको छ भनेपछि अब नयाँ नयाँ प्रविधिसँग चाहिँ नयाँ उद्योगलाई चाहिँ हामीले अब अफर गर्ने भनेको नयाँ प्रविधिमा जानु पर्यो होइन, नयाँ नयाँ विकासमा जानु पर्यो भनेपछि उसले मार्केट पनि पाउँछ र हामीले चाहिँ अब मार्केटभन्दा पनि उद्योग बढी हुँदै जाने, डिमान्डभन्दा सप्लाई बढी भनौँ न, आयातमा पनि त्यही छ।
सबै कम्पनीबाट एउटै थरीको औषधि चाहिँ निर्माण हुन्छ।
त्यो लेभल चाहिँ एउटा ठुलो चुनौती जस्तो लाग्छ र सर्भाइभल फर एक्जिस्टेन्स, किन नेपाली औषधि उद्योगमा उद्योगले औषधि उद्योगमा चाहिँ अब एउटा लामो प्रोसेसमा जान्छ नि त, 5 वर्ष 6 वर्षमा उसले कम्प्लिट प्रडक्टहरू ल्याउँछ, ठुलो साइकलमा काम गर्छ उसले।
अह। अह।
यहाँ चाहिँ अब 2 वर्षमा सम्पूर्ण प्रडक्ट ल्याउन सक्दैन भने मतलब अलिकति रिफाइनेन्सिङको कुराहरूलाई ध्यान दिने होइन, र अलिकति एक्सपोर्टमा प्राथमिकता दिने, नयाँ प्रविधिमा अलिकति हामीले चाहिँ नि गभर्मेन्टले इन्सेन्टिफाई गर्ने, यस्तो खालका बेसिक कुराहरू। किन भन्दाखेरि आधारभूत पर्छ र एक्सपोर्ट जन्य औषध तत्त्वको रूपमा पनि औषधि राखिएको छ, प्रायोरिटीमा पनि गभर्मेन्टले राखेको भएर यस्तो अलिकति प्रायोरिटीमा देखिने कुराहरूमा चाहिँ अलिकति नन क्यासका इन्सेन्टिभहरू पनि दिन सकियो नि त। ट्याक्सलाई रिबेट गर्न सकियो 2 वर्षलाई नयाँ उद्योगलाई, नयाँ प्रविधिलाई होइन, नयाँ ठाउँमा गएर बनायो भने नयाँ प्रविधिमा अलिकति राहत दिन सकियो। कोही औषधि उद्योगले एक्सपोर्ट गर्छ भने त्यहाँ अलिकति इन्सेन्टिभाइज गर्न सकियो।
अह।
यस्ता खालका कुराहरू दिने हो भने चाहिँ चुनौती पनि यही नै हुन्, समाधान पनि यही नै हुन् जस्तो लाग्छ।
अह।
किन अरू नयाँ
अब यो तपाईँ लोमसलाई नेतृत्व गरेर धेरै समयदेखि बसिरहनु भएको छ।
हजुर हजुर
लोमस फार्मास्युटिकलले चाहिँ अब अहिले धेरै थरीका औषधिहरू उत्पादन गरिरहेको छ। अब आगामी दिनमा चाहिँ कस्ता नयाँ औषधिहरू थप्दैछ अथवा के तयारी छ लोमसको?
लोमस चाहिँ हामी एउटा एकदमै पारिवारिक हिसाबबाट मेरो बुवाले एकदम राम्रोसँग सुरु गर्नुभएको औषधि उद्योग हो र हामी सबैको यसमा चाहिँ योगदान पनि छ र बुवाको ठुलो योगदान छ। अब बुवाले मेरो के भन्नुहुन्छ, म जहिले यही भन्ने गर्छु कि म जब पढेर आएँ के भन्नुहुन्थ्यो नि, अब रक्सी पाउने ठाउँमा औषधि पुग्नुपर्छ भन्नुहुन्थ्यो कि रक्सी सबै ठाउँमा पाउने, औषधि काहीँ पनि नपाउने भने त हामीले चाहिँ गाउँ गाउँमा औषधि पुऱ्याएको छौँ।
अह।
त्यो बेलामा किन औषधि पाइँदैन थियो र हाम्रो उद्योगको उद्देश्य भनेको चाहिँ साधारण जनताले पनि बेसिक औषधिको चाहिँ मारमा पर्नु हुँदैन, त्योबाट वञ्चित हुनु हुँदैन भन्ने हिसाबले हामीलाई लोमसलाई चाहिँ गाउँ गाउँमा चिनिन्थ्यो पहिला, त्यो हामीलाई गौरव पनि छ।
अह।
किन भन्दा नेपालको 77 डिस्ट्रिक्टमा चाहिँ नेपालको औषधि उत्पादन चाहिँ पुर्याउने चाहिँ एउटा वान अफ the company चाहिँ लोमस पनि हो। र लोमसमा चाहिँ आजको दिनमा हामीलाई गौरव पनि छ कि लोमसले धेरै थरीको औषधि बनाउँछ।
अह।
त्यसमध्ये चाहिँ सोसल्ली मोर रेस्पोन्सिबल कम्पनी भन्छौँ हामी। हामीले साधारण सिटामोल पनि बनाउँछौँ, जीवनजल पनि बनाउँछौँ होइन, र बेसिक औषधि जुन चाहिँ अरू धेरै कम्पनीले सस्तो भएर नबनाउलान् होइन, प्राथमिकतामा पर्ने भएर नबनाउलान्, बेसिक ड्रग भएर बस त्यो औषधि चाहिँ नेपालमा लोमसले बनाएको छ।
अह। लोमसले बनाइरहेको छ।
त्यो चाहिँ ठुलो एउटा चाहिँ योगदान सोसाइटीलाई हो। एउटा चाहिँ सिधै मान्छेलाई गरिबलाई पैसा दिएर पनि दान हुन्छ, तर यो श्रमदान पनि हो एउटा। अर्को भनेको औषधिमा चाहिँ हामीले बेसिक औषधिहरू चाहिँ जुन एसेन्सियल ड्रगहरू भन्छौँ त्यसको म्याक्सिमम् औषधिहरू चाहिँ लोमसले पनि बनाउँछ, अरू कम्पनी पनि बनाउलान्, तर लोमस चाहिँ एउटा यस्तो कम्पनी हो चाहिँ जो चाहिँ हामी प्राइभेट अर्गनाइजेसन भए पनि हामी आफूले आफूलाई चाहिँ मोर सोसल्ली रेस्पोन्सिबल कम्पनी भनेर चिन्न चाहन्छौँ। त्यो चाहिँ ठुलो कुरा हो।
हजुर, यी यावत काम गर्दै चाहिँ यहाँ अगाडि बढ्दै हुनुहुन्छ र कम्पनीलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ।
अगाडि बढ्नुहोस्।
हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म त यति यति भन्न चाहन्छु कि स्वदेशी वस्तुको प्रयोग चाहिँ हामीले गर्नुपर्छ। अर्को भनेको चाहिँ औषधिमा विश्वसनीयता बढ्दै गएको छ। नेपाली स्वदेशी उद्योगको उत्पादनलाई प्राथमिकतामा राखौँ, औषधि उद्योगलाई विकास पनि गरौँ। उद्योगले नै एउटा चाहिँ नि समाज परिवर्तन पनि हुन्छ, प्रबन्धन पनि हुन्छ र त्यसले चाहिँ एउटा विकास पनि गर्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले नेपालको समग्र औषधि उत्पादनको क्षेत्रमा भइरहेका विभिन्न कामहरूको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानी सँगसँगै आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।